Welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको ट्रिगोनोमेट्री च्याप्टरबाट यो आइडेन्टिटिजहरू लिएको छु र यसमा चाहिँ क्वेसन के छ भन्दा, so prove that 1 minus cos pi by 8 into 1 minus cos 3 pi by 8 into 1 minus cos 5 pi by 8 into 1 minus cos 7 pi by 8 equal to 1 by 8. So यसमा चाहिँ हामीले एलएचएस लिएर आरएचएस प्रुभ गर्नुपर्ने हुन्छ है। So okay, let's dive into its solution. फर्स्टमा चाहिँ हामीले यसको पनि एलएचएस नै लिन्छौँ है। ओके, एलएचएस हाम्रो के छ भन्दा 1 minus cos pi by 8 into 1 minus cos 3 pi by 8 into 1 minus cos 5 pi by 8 into 1 minus cos 7 pi by 8. यसमा चाहिँ हामीले यसको प्रोसेस चाहिँ के छ भन्दा, अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल दिएको छ, चारवटा डिफ्रेन्ट एङ्गल छ। सो अहिलेको लागि smaller angle comparatively pi by 8 छ। सो हामीले यो 3 pi by 8, 5 pi by 8 र 7 पाई बाई 8लाई पाई बाई 8को टर्ममा लान्छौँ। ओके, अब यसमा यो फर्स्ट टर्म जस्ताको त्यस्तै राख्ने। अब त्यस पछाडि हामीले के गर्छौँ भन्दा यो 1 माइनस कस, अब यो 3 पाई बाई 8 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा, जस्तो 3 पाई बाई 8लाई हामीले के लेख्न पाउँछौँ भन्दा, 3 पाई भनेको 4 पाई माइनस पाई है, डिभाइडेड बाई 8। अब यो 4 पाई माइनस पाई भनेको 3 पाई हुन्छ नि त। सो यो 3 पाईको ठाउँमा चाहिँ यो लेख्छौँ। भनेपछि अब यो 3 पाई बाई 8को ठाउँमा 4 pi minus pi by 8 यसरी लेख्छौँ। त्यसै गरी अर्को यो 5 पाई बाई 8लाई पनि हामीले के गर्छौँ भन्दा 4 pi plus pi by 8। Okay, त्यसै गरी अब यो 7 पाई बाई 8लाई चाहिँ हामीले 8 pi minus pi by 8 लेख्छौँ है। ओके, 4 पाई प्लस पाई भनेको 5 पाई अनि 7 पाई भनेको 8 पाई माइनस पाई। ओके, त्यस पछाडि फेरि पनि यो सुरुको टर्म जस्ताको त्यस्तै र अब बाँकी रहेको सबै टर्ममा त्यो एङ्गललाई चाहिँ हामीले फ्र्याक्सन ब्रेक गर्छौँ। ओके, फ्र्याक्सन ब्रेक गर्दा हाम्रो के हुन्छ भन्दा यसलाई 4 पाई बाई 8 है माइनस पाई बाई 8। ओके, त्यसै गरी अब यसमा पनि हामीले फ्र्याक्सन ब्रेक गर्दा 8 प्लस पाई बाई 8 पाउँछौँ र फाइनल्ली यसलाई पनि फ्र्याक्सन ब्रेक गर्ने। So 8 pi by 8 minus pi by 8 हुन्छ। अब ओके, अब चाहिँ हामीले त्यही अघि फ्र्याक्सन ब्रेक गरेकै टर्म्सलाई मात्र चलाउँछौँ, यो जस्ताको त्यस्तै छोडिदिने अहिलेको लागि। सो ओके, यहाँनिर 4 1 जा 4 हुन्छ है, अनि त्यस पछाडि 4 2 जा 8। यहाँ पनि 4 1 जा 4 हुने भयो, 4 2 जा 8, अनि यहाँ 8 र 8 त क्यान्सल हुने भयो। सो अब के हुन्छ, 1 माइनस कस, अब यो pi by 2 minus pi by 8। Okay, अब यसमा पनि 1 माइनस कस पाई बाई 2 बाँकी रहन्छ प्लस पाई बाई 8, अनि 1 माइनस कस, अब यो भनेको चाहिँ पाई माइनस पाई बाई 8 बाँकी रह्यो। ओके, अबको हाम्रो स्टेप भनेको क्वाड्रेन्ट फर्मुला युज गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो पाई बाई 2, यो पाई भनेको रेडियन मेजरमा छ, अब यसलाई डिग्री मेजरमा लिँदा 180 हुन्छ। सो 180 डिग्री बाई 2 भनेको 90 डिग्री। सो 90 डिग्रीले त रेसियो चेन्ज गराउँछ, त्यसैले कस अब चेन्ज भएर साइनमा पुग्छ र यसको रिफरेन्स एङ्गल पाई बाई 8 छ हो। ओके, त्यस पछाडि हामीले पोजिटिभ अर नेगेटिभ पनि हेर्छौँ। 90 माइनस, ओके, 90 माइनस भनेको 90 माइनस भनेको यतातिर पर्छ, that is first क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ हुन्छ, त्यसैले यहाँ कस छ, कस पनि पोजिटिभ भयो। सो यति लेख्नु पर्यो है। सो अब अर्कोमा पनि के गर्छौँ भन्दा यहाँ पनि के छ हाम्रो, कस पछाडि 90 डिग्री छ, 90 डिग्रीले रेसियो चेन्ज गराउँछ, त्यसैले यो के भइदिन्छ भन्दा अब कस त चेन्ज हुन्छ भनेपछि साइनमा पुग्यो है। अनि रिफरेन्स एङ्गल पाई बाई 8 छ। अब 90, यो 90 प्लस भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ हो। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ छ, यहाँ चाहिँ कस आएको कारणले अब हामीले साइन यहाँनिर माइनस लेख्नुपर्ने हुन्छ। सो अब अर्को पनि माइनस साइन आउँछ र त्यो माइनस साइनले यो माइनस साइनलाई मल्टिप्लाई गर्दा हाम्रो प्लस भइदिन्छ है। ओके, त्यस पछाडि अर्को भनेको हाम्रो के हुन्छ भन्दा यो 1 अनि त्यसपछि यहाँ म माइनस लेखिदिन्छु है। अब कस अनि 180 छ, 180 degree that is पाई छ, पाई भनेको 180 डिग्री हो, 180 डिग्रीले रेसियो चेन्ज गराउँदैन। सो कस कसमै रह्यो अनि यो हाम्रो reference angle pi by 8। Okay, अब फेरि पनि पोजिटिभ कि नेगेटिभ साइनको लागि हामीले हेर्नुपर्ने हुन्छ। यो 180 माइनस छ हो, 180 भनेको यो भयो, 180 माइनस भनेको फेरि सेकेन्ड क्वाड्रेन्टमै पर्यो। सेकेन्ड क्वाड्रेन्टमा साइन अनि कसेक पोजिटिभ, अरू चाहिँ नेगेटिभ हुन्छ। यहाँ चाहिँ कस आएको कारणले अब यहाँनिर फेरि कसको साइन माइनस हुन्छ र त्यो माइनस साइनले यो माइनस साइनलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ। ओके, अब यहाँनिर सेम टर्म्सहरू हेरौँ है त। एउटा छ 1 minus cos pi by 8, अर्को 1 plus cos pi by 8 भनेपछि यो र यो टर्म के को, यो र यो भनेको हाम्रो a minus b अनि ए प्लस बी को टर्ममा छ। So a minus b into a plus b भनेको a square minus b square र यो दुईटालाई फर्मुलामा लाँदा है a square minus b square भनेको 1 minus cos square pi by 8 हुने भयो। त्यसै गरी यहाँ पनि के छ भन्दा 1 minus sine pi by 8 अनि 1 plus sine pi by 8 and they are also in the form of a minus b into a plus b। So मा पनि हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्नुपर्ने हुन्छ र त्यो के हुन्छ भन्दा 1 को स्क्वायर 1 नै हुने भयो minus b square that is sine pi by 8 छ, sine square pi by 8। Okay, यो फर्ममा आयो। अब फेरि पनि हामीले क्लास 9 मा पढेको फर्मुला छ नि त, जस्तै sine square theta equal to 1 minus cos square theta हो, अर्को फेरि कस स्क्वायर थिटा भनेको 1 minus sine square theta। So 1 minus cos square थिटालाई हामीले साइन स्क्वायर थिटा लेख्न पाउँछौँ। यहाँ चाहिँ एङ्गल पाई बाई 8 छ, so 1 minus cos square pi by 8 भनेको साइन स्क्वायर पाई बाई 8 है। अब यहाँ पनि 1 minus sine square pi by 8 छ, यो भनेको cos square pi by 8 हुन्छ, सरी cos square pi by 8 हुन्छ है। ओके, अब यति गरिसके पछाडि हामीसँग स्क्वायर टर्म छ दुईटै र यहाँनिर साइन छ, कस छ, एङ्गल सेम छ। सो हामीले यसलाई के पनि लेख्न पाउँछौँ भन्दा sine pi by 8 into cos pi by 8 को होल स्क्वायर हो। अब एङ्गल सेम छ साइन र कस। अब यहाँनिर अगाडि 2 थियो भने साइन 2 थिटाको फर्मुलामा जान्छ, त्यसैले हामीले यसमा 2 ले मल्टिप्लाई गर्छौँ है। 2 ले मल्टिप्लाई गर्ने यति भयो बाई, अब यो 2 लाई त काट्नु पर्यो, सो डिभाइडेड बाई 2 पनि गर्छौँ। सो ओके, फाइनली यति आउँछ। र अब यो माथिको टर्म भनेको 2 साइन थिटा इन्टु कस थिटाको फर्ममा छ, सो यसको फर्मुला साइन 2 थिटा हुन्छ है। भनेपछि साइन 2, अब थिटाको ठाउँमा पाई बाई 8 छ भनेको यसकै स्क्वायर हुने भयो बाई 2। ओके, यति गरिसके पछाडि फेरि अब 2 ले त कट्छ, 2 1 जा 2, 2 4 जा 8 भनेपछि साइन पाई बाई 4 है, बाहिरबाट स्क्वायर र अब डिभाइडेड बाई 2 भयो। अब फेरि साइन पाई बाई 4 भनेको चाहिँ साइन 45 डिग्री है, साइन 45 डिग्री हुन्छ Sine 45 degree, 45 degree भनेको स्ट्यान्डर्ड एङ्गल हो, यसको त भ्यालु छ। सो साइन 45 डिग्री भनेको 1 by root 2। Okay, so अब यहाँ चाहिँ अघि मैले टू मात्र, यहाँ टू मात्र लेखेँ, टूको स्क्वायर पनि लिनु पर्यो। सो यो फोर हुन्छ है, यहाँ पनि फोर लेख्नु पर्यो, अनि त्यस पछाडि यो फोर जस्ताको त्यस्तै। ओके, अब हामीले यसको होल स्क्वायर लिँदा कति हुन्छ भन्दा वानको स्क्वायर वान डिभाइडेड बाई रुट टूको स्क्वायर भनेको टू भयो बाई फोर। अब यो टू त मुनि आउँछ। सो यो हाम्रो के हुन्छ भन्दा 1 by 2 into 4 equal to 1 by 8. So this is the RHS to be prove. So हाम्रो RHS पनि आइसकेको छ। So thank you.